नमस्ते नमस्कार साथीहरू, आजको भिडियोमा म एलएलबी इन्ट्रान्स इक्जामको लागि मुलुकी देवानी कार्यविधि संहिताबाट केही अब्जेक्टिभ क्वेसन लिएर उपस्थित भएको छु। मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार सहयोग गर्ने कर्तव्य भएको व्यक्तिले म्याद तामेल गर्दा कुनै सहयोग नगरेको देखिएमा सम्बन्धित अदालतले त्यसरी सहयोग नगर्ने व्यक्तिलाई कति जरिवाना गर्न सक्नेछ? यसको सही जवाब हुन्छ ए नम्बरको 5000 रुपियाँसम्म जरिवाना गरिनेछ। त्यस्तै प्रश्न नम्बर 2, मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार प्रतिउत्तर पत्र पेश गर्दा कति दस्तुर लाग्नेछ? प्रतिउत्तर पेश गर्दा जम्मा 200 रुपियाँ लाग्नेछ। त्यस्तै प्रश्न नम्बर 3, मुलुकी देवानी कार्यविधि संहिता 2074 मुद्दा डिसमिस भएकोमा सोही वादीको उही प्रतिवादी उप सोही विषयमा के हुन्छ? यसको सही जवाब रहेको छ अर्को फिराद दाबी लाग्ने छैन। त्यस्तै प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 मा रहेको छ मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार तलका कुन निकाय तारिखमा बस्नु पर्ने छैन? तलका कुन निकाय तारिखमा बस्नु पर्ने छैन? नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह वा संवैधानिक निकाय? माथिको सबै। त्यस्तै 5 नम्बर, मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार अन्तर्कालीन आदेश भन्नाले केलाई सम्झाउनु पर्छ? अन्तर्कालीन आदेश भन्नाले केलाई सम्झिनुपर्छ? यसको सही जवाब रहेको छ मुद्दामा हुने निर्णय वा फैसला बाहेकका अन्य आदेश। त्यस्तै 6 नम्बर, मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार प्रमाण बुझ्ने कार्य सम्पन्न भएपछि अदालतले सामान्यतः कति महिनाभित्र मुद्दा सुनवाई गरी निर्णय गर्नुपर्ने हुन्छ? मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार प्रमाण बुझ्ने कार्य सम्पन्न भएपछि अदालतले सामान्यतः कति महिनाभित्र मुद्दाको सुनवाई गरी निर्णय गर्नुपर्ने हुन्छ? यसको सही जवाब रहेको छ 1 महिनाभित्र। 7 नम्बरको प्रश्न, मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार जायजात गर्दा सम्पत्ति पर सार्दा कति रुपियाँभन्दा बढी रकम सम्पत्ति पर सारिने छैन? मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार जायजात गर्दा सम्पत्ति पर सार्दा कति रुपियाँभन्दा बढी रकमको सम्पत्ति पर सारिने छैन? यसको सही जवाब रहेको छ 1 लाख, बी नम्बरको 1 लाख। त्यस्तै 8 नम्बर, मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार अन्य व्यवस्था भएकोमा बाहेक सामान्यतः अदालतले मुद्दाको सुनवाई कुन इजलासमा गर्नुपर्ने हुन्छ? यसको सही जवाब रहेको छ ए नम्बर, खुल्ला इजलासमा। 9 नम्बर, मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार अदालतले मुद्दाको सुनवाई गर्दा तलको कुन बन्द इजलासमा गर्न सकिनेछ? पारिवारिक नाता, विवाह सम्बन्धी मुद्दा, सम्बन्ध विच्छेद सम्बन्धी। यसको हुन्छ माथिको सबै। प्रश्न नम्बर 10, मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार अन्तर्कालीन आदेश उप चित्त नबुझेमा कहाँ निवेदन दिन सकिनेछ? कहाँ निवेदन दिन सकिनेछ? यसको सही जवाब हुन्छ पुनरावेदन सुन्ने अदालतमा। त्यस्तै 11 नम्बरको प्रश्न, मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार फैसला बमोजिम अदालतले कुनै रकम दिलाई दिए बापत सो रकम पाउने व्यक्तिबाट कति दस्तुर लिनुपर्ने हुन्छ? यसको सही जवाब रहेको छ सैकडाका 5 दरका दरले, सैकडा 5 का दरले। So thank you so much. आजको लागि यति। यदि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै आफ्नो प्रतिक्रिया पनि दिनुहोला। धन्यवाद।